Hello everybody, welcome to सजिलो अंग्रेजी भाषा युट्युब च्यानल। सजिलो इङ्ग्लिस लर्निङ जिरोबाट सजिलै र सरल तरिकाले बुझेर इङ्ग्लिस सिक्नको लागि हाम्रो यस सजिलो अंग्रेजी भाषा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, let's begin now. English speaking practice. He भनेको ऊ अथवा उसले, कुनै पनि पुरुष अथवा मेलहरूलाई जनाउने काम गर्छ। जस्तै कुनै पनि सब्जेक्टको रूपमा हामीले प्रयोग गर्नु पर्यो भने हामीले he युज गर्ने हो। यो he भनेको सब्जेक्टको रूपमा प्रयोग गरिन्छ, यसलाई सब्जेक्ट प्रोनाउन भनेर चिन्नु पर्यो। He gave me a pen. For example, he gave me a pen भनेको उसले मलाई एउटा कलम दियो भन्दा हामीले he gave me a pen, यहाँ सब्जेक्टको रूपमा आयो नि हैन, he हो यसरी। In this way next word रहेको छ सी। सी भनेको उनी अथवा उनले, यो चाहिँ हाम्रो फिमेल महिलाहरूलाई जनायो। यो पनि हामीले सब्जेक्टकै रूपमा प्रयोग गर्छौँ। Let's see example. She is a good girl, उनी एक असल केटी हुन्। She is a good girl. In this way next word you. You भनेको तिमी, त, तपाईँ भन्दा हामीले यु प्रयोग गर्ने हैन। यसले हामीले तिमी पनि जनाउँछ, त पनि जनाउँछ, तपाईँ पनि जनाउँछ। यसले मेल अथवा फिमेल दुईटै जनाउने काम गर्छ। For example, you are a good singer भनेको तिमी एक राम्रो गायक हौ। You are a good singer. त्यस्तै गरेर अर्को शब्द रहेको छ म अथवा मैले। यो चाहिँ हाम्रो मेल अथवा फिमेल दुईटै पर्छ है, आई हैन। Let's see example. I am a boy, म केटा हुँ। I am a boy. In this way अर्को शब्द वी, हामी अथवा हामीहरू भन्दा हामीले वी को प्रयोग गर्छौँ हैन। यो पनि मेल अथवा फिमेल प्रोनाउनमै पर्यो हैन, यो प्रोनाउन नै हो, यो सब्जेक्टकै रूपमा प्रयोग गर्छौँ। We go to school, हामी स्कुल जान्छौँ। We go to school. In this way next word it. It भनेको यो अथवा यसले, यसलाई भन्दा कुनै पनि चिजबिज अथवा वस्तु छ भने हामीले इटको प्रयोग गर्छौँ। जस्तै it is my book, यो नाउन हो नि त हैन, बुक भनेको यो चिजबिज हो, वस्तु हो। It is my book, यो मेरो किताब हो। त्यस्तै गरेर it is my pen भन्न पनि सकियो हैन। इन this way अर्को शब्द रहेको छ मी भनेको मलाई। यो चाहिँ के हो त भन्दाखेरि अब्जेक्ट प्रोनाउन। योभन्दा अगाडि हामीले पढेको सब्जेक्ट प्रोनाउन भयो हैन, यो चाहिँ अब्जेक्ट प्रोनाउन। प्रोनाउन भनेको त थाहा छ नि हैन, सर्वनाम है। मी भनेको मलाई। जस्तै यसलाई पनि इक्जाम्पल हेरौँ। What will you give me, तिमी मलाई के दिन्छौ। What will you give me, what will you give me. In this way us. Us भनेको हामीलाई, यो पनि अब्जेक्ट प्रोनाउन हो हैन। अस हामीलाई। This pen is give us, यो कलम हामीलाई देऊ। This pen is give us. त्यस्तै गरेर यु, तपाईँलाई भन्दाखेरि हामीले यु अब्जेक्ट प्रोनाउनको रूपमा प्रयोग गरिन्छ। What do you need, तपाईँलाई के चाहियो। What do you need. In this way अर्को शब्द छ हिम भनेको उसलाई, यो पनि अब्जेक्ट प्रोनाउन हो। यो हिम भनेको हामीले कुनै पनि पुरुषहरू नै हो यो है। Don't go with him, उसँग नजाऊ। Don't go with him. त्यस्तै गरेर अर्को शब्द हर। हर भनेको उनलाई, यसले चाहिँ के जनाउँछ भन्दाखेरि फिमेलहरू नै जनाउँछ है, अब्जेक्ट प्रोनाउन नै हो। For example, everybody likes her, हरेकले उनलाई मन पराउँछ। Everybody likes her. It भनेको अब यहाँ के आयो त भन्दाखेरि यसलाई भन्दाखेरि इट हैन, यो अब्जेक्ट प्रोनाउनमा हामीले इटलाई यसलाई भनेर युज गरिन्छ। गिभ इट सम, यसलाई केही दिनुहोस्। Give it some. त्यस्तै गरेर अर्को रहेको छ यु, तिमीलाई, अब्जेक्ट प्रोनाउन हैन। तिमीलाई भन्दाखेरि which color do you like भन्दा हामीले तिमीलाई कुन रङ मनपर्छ। Which color do you like? Which color do you like? त्यस्तै गरेर अर्को शब्द रहेको छ देम। देम भनेको तिनीहरूलाई, यो पनि अब्जेक्टिभ प्रोनाउन नै हो। Them. Do not tease them, तिनीहरूलाई नजिस्काऊ। Do not tease them. Tease भनेको TEASE, टिज भनेको जिस्काउनु है त। Do not tease them. त्यस्तै गरेर अर्को नेक्स्ट वर्ड my. My भनेको मेरो, यो पोसेसिभ एडजेक्टिभभित्र पर्छ हैन। यसलाई चाहिँ हामीले यसरी युज गर्ने। That is my pen, त्यो मेरो कलम हो। That is my pen. त्यसै गरेर अर्को शब्द रहेको छ your. Your भनेको तिम्रो हैन। This is your book, यो तिम्रो किताब हो। This is your book. His, his भनेको उसको, यो कुनै पुरुषहरूलाई जनाउँछ, यसलाई पोसेसिभ एडजेक्टिभको रूपमा प्रयोग गरिन्छ है त। His name is Ram, जस्तै उसको नाम राम हो भनेर बोलाउनु पर्यो नि हामीले, हैन, भन्नु पर्यो नि। His name is Ram, उसको नाम राम हो। His name is Ram. त्यस्तै अर्को छ हर। हर भनेको उनको, यो पोसेसिभ एडजेक्टिभमै पर्यो। Her name is Gita, उनको नाम गीता हो भन्दा हामीले her name is Gita. त्यस्तै अर्को शब्द रहेको छ it's. It's भनेको यसको, यसलाई हामीले पोसेसिभ एडजेक्टिभमै प्रयोग गर्ने। Its leg is pain, यसको खुट्टा दुख्छ हैन। Its leg is pain, leg भनेको खुट्टा। In this way our, our भनेको हाम्रो, यो पनि पोसेसिभ एडजेक्टिभमै पर्छ। What is our role, हाम्रो भूमिका के हो। What is our role. In this way your, your भनेको तिम्रो हैन। This is your book, यो तिम्रो किताब हो। This is your book. In this way their, their भनेको उनीहरूको अथवा तिनीहरूको हैन। यसलाई हामीले their house is big, उनीहरूको घर ठुलो छ। Their house is big. त्यस्तै गरेर अर्को शब्द रहेको छ माइन। माइन भनेको मेरो, पोसेसिभ प्रोनाउन हैन। यसलाई हामीले this pen is mine, यो मेरो कलम हो। This pen is mine. त्यस्तै गरेर अर्को शब्द माइसेल्फ भनेको म आफै। I cut my finger myself, म आफै मेरो औँला काटे। I cut my finger myself, म आफैले मेरो औँला काटे। माइसेल्फ भनेको जस्तै कुनै पनि आत्मबोध, म आफै भनेर आफै भन्दाखेरि हामीले माइसेल्फ युज गर्ने। I cut my finger myself. त्यस्तै गरेर अर्को शब्द छ your self भनेको तिमी आफै। जस्तै यहाँ पनि हेरौँ, clean your room yourself, तिम्रो कोठा तिमी आफै सफा गर। Clean your room yourself. अर्को छ our सेल्फ्स, हामी आफै। Let's cook ourselves, हामी आफै पकाऊ भन्दाखेरि हामीले let's cook our selves. अर्को रहेको छ हर सेल्फ भनेको उनी आफै। She did it herself, उनी आफैले यो काम गरिन्। She did it herself. त्यस्तै गरेर अर्को छ हिमसेल्फ। हिमसेल्फ भनेको चाहिँ के हो भन्दाखेरि ऊ आफै हुँदाखेरि हिमसेल्फ हो। He cut his finger himself, ऊ आफैले उसको औँला काट्यो। He cut his finger himself. त्यस्तै गरेर अर्को रहेको छ इटसेल्फ। इटसेल्फ भनेको चाहिँ यो आफै। It moves itself, यो आफै चल्छ अथवा सर्छ हैन। It moves itself.